साथीहरू, यो चाहिँ साँचो नै हो। यी दुई सुपरस्टार पल शाह र नाजिर हुसेनको मुभी एकै दिन यानि कि भदौको 21 सेप्टेम्बर 6 मा रिलिज हुँदैछ। जस्तो कि यो रावण मुभीको टिजर चाहिँ फ्राइडेको आएको थियो भने त्यसै गरी यो नाजिर हुसेनको देवी भन्ने मुभीको टिजर चाहिँ सटरडेको आएको थियो। अब यी दुई सुपरस्टारको मुभी एकै दिन क्लास हुँदैछ, एकै दिन भदौको 21 मा रिलिज हुँदैछ। अब तपाईहरुले डिसाइड गर्नु पर्यो कि कुन चाहिँ सुपरस्टारको फिल्म सबभन्दा पहिला हेर्नुहुन्छ र कुन चाहिँको हेर्नु हुँदैन, त्यो चाहिँ तपाईलाई छोडिदिएको छु है त। अब कुरा गरौँ यो नाजिर हुसेनको देवी भन्ने मुभी आएको छ है। यो मुभीको टिजर मैले हेरिसकेँ, अब यसको म रिभ्यू गर्दैछु र तपाईलाई म एउटा कुरा जानकारी गराइदिउँ। यो मुभीले के भन्न खोजिरहेको छ भने कञ्चनपुरमा जुन यो निर्मला पन्त 13 वर्षको निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो नि, यो केस धेरै पहिलादेखि चलिरहेको, तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा हो। यो केस भएको थियो 27 जुलाई 2018 मा, यानि कि आजभन्दा 6 वर्ष अगाडि भएको केस हो र जसलाई चाहिँ धेरै ठुला ठुला पत्रकारहरू, पुलिसहरू, नेताहरूले पनि यसलाई गहिरो रूपमा अध्ययन गरेको थियो। जस्तै कि रवि लामिछानेजीले चाहिँ यसलाई एकदमै गहिरो रूपमा हेर्नुभएको थियो, तर पनि अझै अपराधी पत्ता लाग्न सकेको छैन। सो यो देवी भन्ने मुभीलाई चाहिँ त्यही दर्शाउन खोजिरहेको छ, त्यही कथामा आधारित भएर यो फिल्म बनेको जस्तो देखिएको छ। अब यो देवी मुभीको टिजरको बारेमा कुरा गरौँ र यसको कलाकारहरू भनिदिउँ तपाईँहरूलाई। यसमा छन् कलाकारहरू नाजिर हुसेन, त्यसै गरी गौरव पहाडी, त्यसै गरी शिल्पा मास्के छ। अब यो मुभीको टिजर हेर्दाखेरि चाहिँ के देखिएको छ भने यो मुभी रहेको छ मर्डर मिस्ट्री सस्पेन्स थ्रिलर रहेको छ है। अब यहाँनिर चाहिँ के देखिएको छ भने यहाँनिर गौरव पहाडीको सुरुमा इन्ट्री भइरहेको छ होइन। यहाँनिर अब माइकिङमा भन्ने छ सुदूरपश्चिमको 13 वर्षकी बच्चालाई बलात्कारपछि यसलाई चाहिँ हत्या गरेको छ भनेर यहाँनिर चाहिँ यो सुरुमा स्टार्टिङमा यो देखाइरहेको छ। त्यसपछि चाहिँ यहाँनिर के भइरहेको छ भने गौरव पहाडी र शिल्पा मास्केलाई देखाइरहेको छ। गौरव पहाडीको रोल यसमा के देखाइएको छ भने कुनै एउटा इन्भेस्टिगेसन अफिसर यानि कि पुलिस कुनै रिसर्च गर्ने होला, त्यहाँ इन्भेस्टिगेसनको पुलिस देखाइएको छ भने त्यसै गरी यो शिल्पा मास्केलाई चाहिँ सीआईडी पुलिसको जस्तो देखाइरहेको छ। त्यसपछि आएर यहाँ नाजिर हुसेनलाई चाहिँ अब त्यो भिक्टिम हो अथवा त्यो त्यही नै अब बलात्कारी हो या त्यसले चाहिँ बलात्कारीलाई मार्दै हिँडिरहेको छ, त्यो चाहिँ यहाँनिर सस्पेन्स छोडिएको छ र नाजिर हुसेनको कोही पनि यहाँ डायलग देखाइएको छैन र अब फिल्म त्यसै गरी गइरहेको छ। अब यहाँ गौरव पहाडीले के भन्छ भने हामीले चाहिँ यहाँनिर अब एउटा सिस्टममा नियममा बसेर चल्नुपर्ने हुन्छ, नत्र म अब यो केस म यदि यो पुलिसमा हुन्थेन भने मैले सबलाई मार्ने थिएँ भन्ने खालको एउटा, सबलाई मैले सजाय दिने थिएँ भन्ने खालको एउटा त्यहाँनिर गौरव पहाडले भन्दैछ। र गौरव पहाडले सबैलाई बोलाउँदै पूछताछ गरिरहेको छ कि कसले गर्यो त यो रेप पछाडि मर्डर कसले गर्यो भन्ने खालको त्यहाँ देखाउन खोजिरहेको छ र त्यो देख्न सकिन्छ। त्यसपछि अब यहाँनिर शिल्पा मास्केले पनि भनिरहेको छ, सर सबको यहाँनिर हामीले चाहिँ छानबिन पनि गरिसक्यौँ, त्यहाँनिर रिपोर्ट पनि आइसकेको छ, तर पनि हामीले केही गर्न सकेको छैनौँ भनेर यहाँ चाहिँ शिल्पा मास्केले भनिराखेको छ। त्यही हो। अब गौरव पहाडले भन्छ हामीले सिस्टममा बसेर काम गर्नुपर्छ, हामीले अब माथि पनि जवाब दिनुपर्छ, त्यस कारणले हामीले अझै गहिरो रूपमा अध्ययन गर्नुपर्छ भन्ने देखाइरहेको छ। त्यसपछि गएर यहाँनिर चाहिँ नाजिर हुसेन र यो शिल्पा मास्केको पनि अलिकति बिचमा कनेक्सन देखाइएको छ। अब शिल्पा मास्के अब सीआईडी पुलिस जस्तो देखाइरहेको छ होइन। नाजिर हुसेनको खास के छ क्यारेक्टर यहाँनिर बुझ्न अलिक गाह्रो छ। त्यो चाहिँ अलिकति बच्चाहरूसँग त्यहाँ स्कुल जस्तोमा देखिएको छ, त्यहाँनिर दुईजनाको मिलन हुन्छ। त्यसपछि गएर फेरि दुईजनाको बिचमा एउटा कोठामा अनि त्यहाँनिर चाहिँ फेरि डिस्कस जस्तो देखिरहेको छ। यानि कि शिल्पा मास्के र नाजिर हुसेन चाहिँ अलिकति नजिक भएको जस्तो देखिन्छ, अलिकति लभ स्टोरी अथवा फ्यामिलीमा जोइन्ट भएको जस्तो पनि देखिरहेको छ। किनकि शिल्पा मास्के चाहिँ सीआईडी पुलिस हो र उनीहरूले चाहिँ टार्गेट के गरिरहेको छ भने यो नाजिर हुसेनले गरिरहेको छ यो सब करतुत, यानि कि यो 13 वर्षकी बच्चाको अब रेप पछाडि त्यहाँ मर्डर भइरहेको छ, त्यसमा चाहिँ सङ्ख्या गरिरहेको छन्। र यहाँनिर चाहिँ एउटा ब्ल्याक लेदरको ज्याकेट लगाएर पुरै फेस मास्क लगाएर ब्ल्याकमा त्यो चाहिँ मर्डरर को हो, अब त्यसले चाहिँ के गर्न खोजिरहेको छ यहाँ सस्पेन्स छोडिरहेको छ। किनभने यहाँनिर चाहिँ त्यसको फेस पनि देखाइएको छैन र त्यो चाहिँ अब त्यही नै हो कि भिक्टिम, त्यही नै त्यसैले नै यो 13 वर्षको बच्चालाई मारेर बलात्कार गरेर अनि मार्यो कि भन्ने जस्तो पनि देखाइरहेको छ। र त्यसले चाहिँ अब बलात्कारीलाई छान्दै मार्दै हिँडिरहेको छ कि भन्ने पनि यहाँनिर लास्टमा एउटा चाहिँ त्यहाँ लेखेको छ रेपिस्ट भनेर त्यहाँ मर्डर गरेर छ, त्यसले चक्कुले पनि लेख्दै हिँडिरहेको छ होइन। त ओभरअल हेर्दाखेरि यो फिल्मको अब बीजीएम पनि ठिकठाकै छ। अब यो निर्मला पन्तसँगै नै आधारित भएर यो फिल्म बनेको हो भने अब यो फिल्मले कतिको त्यो निर्मला पन्तलाई न्याय दिन्छ कि दिँदैन, अब त्यो केससम्म यसले पुऱ्याउँछ कि पुऱ्याउँदैन, कतिको यो मुभीमा रिसर्च गरिएको छ होइन। अब यो पैसै कमाउनुको लागि मात्रै हो भने त अब के भन्ने हो र होइन, यतिकै ड्रामाको लागि मात्रै बनायो भने, नत्र भने यो फिल्मको माध्यमबाट पनि कुनै क्लु मिल्छ कि 6-6 वर्ष भइसक्यो जुन निर्मला पन्तको केस अझै पनि अपराधी पत्ता लागेको छैन। अब त्यसमा अब कुनै ठुलो नेताको हात छ अथवा पुलिसको हात छ कसरी यसलाई किन लुकाउन खोजिरहन्, यो किन दबाउन खोजिरहन् भन्ने कुरा चाहिँ अझै पत्ता लागेको छैन। यदि यो फिल्मको माध्यमबाट यदि त्यो कुरा पत्ता लाग्यो भने धेरै राम्रो हुनेवाला छ, नत्र अब पैसा कमाउनको लागि बिजनेसको लागि मात्रै यो टाइटल ल्याएर यो निर्मला पन्तको केस ल्याएर अगाडि देखाउन खोजेको हो भने चाहिँ यो चाहिँ ठिक हुनेवाला छैन होइन। ओभरअल यो फिल्म हेर्दाखेरि चाहिँ अब त्यही हो, अब नर्मली अब एक्सन थ्रिलर मोटर मैत्री देखिरहेछ होइन। अब चाहिँ अब कुरा गर्दाखेरि चाहिँ अब यो गौरव पहाडीको चाहिँ अब नेक्स्ट विक यानि कि यही आउने अक्टोबर, अब आउने अगस्तको 9 र साउन 25मा चाहिँ यो गौरव पहाडीको नम्बरी सुन भन्ने फिल्म रिलिज हुँदैछ होइन। त्यसपछि चाहिँ उहाँको अब यो देवी आउने हो। त्यसै गरी अब नाजिर हुसेनको कुरा गरिदिउँ लास्टमा तपाईँहरूलाई। अब नाजिर हुसेनको चाहिँ के थियो भने अगस्त्य मुभीमा दमदार भूमिकामा उहाँ एक्सनमा आउनुभएको थियो होइन, धेरै पछि कमब्याक गर्नुभएको थियो। त्यसपछि गएर अब उहाँको चाहिँ गुलाबी यानि कि गुनियो चोलो भन्ने फिल्म पनि आउँदैछ, जुन चाहिँ रिलिज हुनेवाला छ अक्टोबरको 25मा र कार्तिक 9मा भने। अब यहाँनिर चाहिँ नाजिर हुसेनले यो देवी भन्ने मुभीमा चाहिँ कसरी उहाँ चाहिँ इन्ट्री हुनुभयो, अब यसमा क्यारेक्टर खासै दमदार पनि देखेको छैन, अलिकति ग्याप भइदिएको भए राम्रै हुन्थ्यो जस्तो लागिरहेको छ मलाई। अब यहाँनिर पल शाहको छेउमा पनि अब क्ल्यास हुँदैछ होइन, त्यही भएर नाजिर हुसेनले चाहिँ यस्तो खालको मुभीमा किन साइन गरेको भन्ने खालको प्रश्न मेरो पनि रहेको छ। र अब उहाँको त अब यो गुलाबी र गुनियो चोलो भन्ने जुन एउटै हो, त्यो टाइटल चाहिँ गुलाबी गुनियो चोलो पछि भएको हो, तर त्यो फिल्म चाहिँ एकदमै राम्रो देखेको छ, हार्डवर्क धेरै देखेको छ नाजिर हुसेनको। अब हेरौँ ओभरअल अब यो रावण भर्सेस देवी के कस्तो हुन्छ, अब यो भदौको 21 मै थाहा हुन्छ। त साथीहरू तपाईँहरूलाई यो मेरो देवी मुभीको टिजरको रिभ्यू कस्तो लाग्यो? हजुरलाई यदि मन पर्यो भने कृपया हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको यस देवी मुभीको टिजरदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।